हजुर दर्शक नमस्ते, सदा झैँ आज पनि उपस्थित भइसकेको छु मेरो आवाज मेरो कथाको साथमा म अम्बिका। मेरो कथा यसरी सुरु हुन्छ। खुसीहरू पनि बिहान पख झर्ने शीतको थोपा जस्तै भए, आउन त आउँछन् तर केही समयपछि बिलाएर जान्छन्।
तिम्रो नाममा कोरिएका यी शब्द कसरी सुरु गरौँ, म आफै दोधारमा छु। यो कुनै प्रेम पत्र होइन कि जसमा मायाका कुराहरू हुनेछ। यो त केवल आग्रह शब्द हो जसमा तिम्रो नाममा मैले आफ्ना मनका भावनाहरू पोख्दैछु। अम्बिका, तिमी मैले माया गरेकी मान्छे अनि म तिमीले माया गरेको मान्छे, एक आपसमा माया गर्ने क्रममा हामी बीच कैयौँ माया अनि प्रेमका कुराहरू भएका होलान्, कैयौँ दुःख सुखका कुराहरू पनि भए होलान्। तर आज म तिम्रो नाममा एउटा आग्रह शब्द लेख्दैछु। यो शब्द अन्तिमसम्म सुनेर मेरो आग्रहलाई न्याय गर्नेछौ, यसमा म विवश छु। महिना ठ्याक्कै थाहा छैन, 2066 सालको एउटा महिनामा झिमझिमे साँझमा तिमीसँग भेट भएको थियो मेरो। त्यही भेटले हामीलाई नजिक बनायो। 2066 सालदेखि नै हामी प्रेम सम्बन्धमा रह्यौँ। प्रेम सम्बन्धमा रहँदा रहँदै म कतार गएँ। कतार हुँदा पनि हामी बीच उति नै कुराकानी भइरहन्थ्यो। मैले तिम्रो अनि तिमीले मेरो सन्चो बिसन्चो दैनिक रूपमा सोध्ने गर्थ्यौँ। भिडियो कलमा हामी घन्टौँ बिताउँथ्यौँ। कतारमा 4 वर्ष निरन्तर पसिना बगाएपछि म नेपाल फर्केँ। नेपाल फर्केपछि बिहे गर्ने तिम्रो र मेरो सहमति थियो। 2072 साल वैशाख 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदा मनमा उत्साह थियो अनि हर्ष पनि, किनकि तिम्रो र मेरो भेट मात्रै हुँदै थिएन, हाम्रो विवाह पनि हुँदै थियो। मेरो त्यो खुसी 10 वैशाख 2072 पुरा भयो। अर्थात् हामी त्यही दिनमा हामीले प्रेम सम्बन्धलाई सामाजिक रूपमा विवाहमा परिणत गर्यौँ। त्यति बेला मैले तिमीलाई पाउँदा आफ्नो जीवन पाएको अनुभूति गरेको थिएँ, किनकि तिमी मेरो खुसी थियौ, प्राण थियौ। घरमा राख्दा तिमीलाई दुःख हुन्छ भन्ने सोचेर मैले तिमीलाई काठमाडौँ ल्याएँ अनि तिमी र म कोठा लिएर बस्यौँ। एक वर्षसम्म हामी सँगै रह्यौँ। त्यसपछि तिम्रै सल्लाह अनुसार म कतार हानिएँ। 2073 सालको भदौमा तिमीलाई छोडेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र छिर्दै गर्दा मन गरुङ्गो थियो, मन भारी थियो। तिमीलाई छोडेर जाने मन थिएन, तर पैसा नै सबै थोक हो भन्ने तिम्रो सुझाव मानेर विदेशिनु बाहेक मसँग अरू कुनै विकल्प थिएन। अम्बिका, कतार जाँदा मैले तिमीलाई 3 लाख रुपियाँ छोडेर गएको थिएँ। कतारमा मेरो कमाइ पनि राम्रै थियो, तिम्रो र मेरो हाई हल्लो पनि राम्रै थियो। मैले कमाएको रकम तिम्रै नाममा पठाएको थिएँ। यही बीचमा तिमीले हाम्रो लागि घडेरी जोड्ने इच्छा राख्यौ। मैले पनि त्यो इच्छा अनुसार झापाको सुरुङ्गामा जग्गा किन्ने अनुमति दिएँ। त्यो जग्गा तिम्रो नाममा पास भयो। हामीले 10 लाखमा उक्त घडेरी किन्यौँ। खुसीहरू बढ्दै थिए, आकाङ्क्षा र चाहनाहरू पुरा हुँदै थियो। यसबीचमा 19 महिनापछि फेरि म नेपाल फर्कने। नेपाल फर्केर अब तिमीसँगै बस्छु र दुःख गर्छु भन्ने हेतुका साथ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएँ। जब मैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला टेकेँ, त्यति बेला मेरो मनमा तिमी बाहेक अरू कुनै कुरो थिएन। यो मानसपटलमा केवल तिमी थियौ। तिम्रा अनुहार आकृतिहरू नाचिरहेका थिए। म नेपाल फर्किएपछि एक महिनासम्म हामी सँगै रह्यौँ। श्रीमान श्रीमती न हो। मैले तिमीलाई दिएको पैसा के के भयो भनेर सोधेँ।
र त्यहीँबाट तिम्रो र मेरो झगडा सुरु भयो अम्बिका। मैले हामी श्रीमान श्रीमती हौँ, मिलेर बस्नुपर्छ भन्दा तिमीले बारम्बार मलाई तिमी मेरो श्रीमान होइन भन्यौ। सार्वजनिक ठाउँहरूमा कैयौँ पटक प्रमाण माग्यौ। म आज तिमीलाई यही युट्युब च्यानल मार्फत भन्न चाहन्छु, हाम्रो विवाहको सबैभन्दा ठुलो प्रमाण त त्यही हो कि हाम्रा आफन्त र सारा गाउँलेहरूलाई साँची राख्दै तिम्रो सिउँदोमा मैले सिन्दुर हालेको हुँ। दुनियाँले यसको फोटो खिचेका छन्, देखेका छन्। हामीसँग पनि प्रशस्तै फोटाहरू नभएको होइन, तर तिमीले कानुनी रूपमा विवाह दर्ता भएको कागज माग्यौ। विवाह दर्ता हाम्रो नभएकै हो, तर हाम्रो विवाह नभएको होइन। मलाई आफ्नो श्रीमान नठान्ने तिमीले काठमाडौँ गौशाला प्रहरी चौकीमा मसँग आधा सम्पत्ति दावा गर्दै मुद्दा हालेकी रहेछौ। झापामा तिम्रो नाममा भएको त्यो जग्गा आफन्तको नाममा पास गरिदिएछौ। तिमीलाई मैले दिएका केही नासोहरू पनि बेचेछौ। तिमीले अरू के के गर्यौ म केही भन्दिनँ। बस अम्बिका, मलाई यति भन्नु छ, विदेशमा 55 डिग्रीको घाममा रगत र पसिना बगाएर कमाएको पैसा फिर्ता गरिदेऊ। खाडीमा मैले बगाएको पसिनाको मूल्य फिर्ता गरिदेऊ। तिम्रो जिन्दगीको बाँकी बाटाहरूमा म तगारो बन्ने छैन, तर मैले पसिना बगाएर कमाएको पैसा फिर्ता गरिदेऊ। मेरो यो आग्रह सुनिदेऊ अम्बिका। उही तिम्रो अभागी श्रीमान।